ॐ पशुपतेरिदमष्टकमद्भुतं विरचितं पृथिवीपति सुरेणं पठति संशृणुते मनुजः सदा शिवपुरी वसते लभते मुदम्। नेपाल र नेपालीको सुख समृद्धि उन्नति प्रगति यस ऐश्वर्य सुस्वास्थ्यको लागि समर्पित ज्योतिषीय कार्यक्रम भविष्य निर्माणमा म कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको सबै दर्शक महानुभावहरूमा प्रभातकालीन अभिवादन। दर्शक महानुभावहरू, आज पनि म यहाँहरूको टेलिभिजनको पर्दामा यहाँहरू जस्तै विभिन्न ठाउँबाट भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासा पठाइरहनुभएका जिज्ञासु महानुभावहरूको जिज्ञासाहरूलाई लिएर ज्योतिषीय विद्याको आधारमा समाधान गर्ने प्रयत्नसहित उपस्थित भएको छु। समयले साथ दिएमा अन्य केही प्रसङ्गलाई पनि जोड्ने प्रयत्न गर्नेछु। त सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ भुवन मिश्र। मिश्र भुवनी विक्रम हेम्बे जिज्ञासु हुनुहुन्छ। 2047 साल 7 महिना 7 गते बुधबार अमरपुर 6 राजा बेसी 5 थरमा रात्रि गत घटिका 5:30 मा जन्मेको भनेर लेख्नु भएको छ। लग्न स्पष्ट 1 10 8 25 6 भनेर लेख्नु भएको छ। मलाई उहाँले आफ्नो चिनाको पनि फोटो चाहिँ खिचेर इमेल गर्नुभएको थियो। त भुवनी विक्रम हेम्बियाजी, तपाईको वृष लग्न परेको छ। लग्नमा मंगल ग्रह देखिएका छन् र यो ग्रह अलि कडा रूपमा पनि लिइन्छ यस्तो ग्रह परेको व्यक्तिलाई। र यद्यपि तपाईले पठाउँदाखेरि भुवनी भनेर पठाउनु भएको थियो र तपाईको चिनामा पनि भुवनी भनेर लेखेको थियो, तथापि तपाईको त्यो नभएर अलिकति नक्षत्र नै फरक परेको छ। मूल नक्षत्रको चतुर्थ पाउ भीबाट नाम आएको देखिएको छ र तपाईको नाम भीम राख्न मिल्ने छ। यो तपाईको सुधार गरिएको भयो, यो चाहिँ तपाईको चिनामा सुधार गर्न पर्ने देखिएको छ। र तपाईले पठाएको चाहिँ विवरण र तपाईको चिनाको विवरण अनुसार जे निस्किएको छ मैले यहाँ त्यो अनुसार तपाईलाई बताउँदैछु। लग्न चाहिँ यही नै तपाईको चिनामा जे छ त्यही नै छ, मात्र नक्षत्र फरक परेको देखिएको हो। तपाईको प्रश्न रहेको छ, विदेश जाँदा कुन देश राम्रो, अध्ययन, विवाह, पारिवारिक भनेर सोध्नु भएको छ। र तपाईलाई चाहिँ जुन पहिलो प्रश्न छ, तपाईको यही देश भनेर देशको नाम भन्दा पनि कतातिरको देश भन्ने कुरा चाहिँ हुन्छ। पूर्व पश्चिम उत्तर दक्षिण भने जस्तै कुन देश भन्ने कुरा हुन्छ। पूर्व दक्षिणको दिशा तपाईलाई बढी फापकर हुने देखिएको छ। पश्चिम पनि जान सक्नुहुन्छ। तपाईकोलाई चाहिँ उत्तर दिशालाई भने त्यति ग्रहले जोड गरेको देखिएको छैन, यो बुझ्नुहोला। र अध्ययनको पक्षमा तपाईको अलि नेग्लिजेन्स गरेको देखिएको छ। तपाईले अलिकति पढाइमा त्यस्तो खालको चाहिँ तपाईको देखिएको छ र अलि मेहनत बढाउनुस्, त्यो गर्नुभयो भनेदेखि अध्ययन सफल हुने देखिएको छ। 27 वर्ष उमेर पुग्नु भएको छ र तपाईको ग्रहहरूको स्थिति हेर्दाखेरि माङ्गलिक ग्रह देखिएको छ। तपाईको विवाह प्रभावित हुने ग्रह हो। मैले अहिले यति मात्रै भनौँ कि जस्तो लाग्यो तपाईलाई, यसको विषयमा अलि विस्तृत रूपमा चाहिँ जान्न पर्ने पनि हुन्छ। तथापि टेलिभिजनको कार्यक्रमबाट यहाँभन्दा बढी अहिले नबताउँ कि, किनभने यो ग्रहले के गर्छ, कस्तो गर्छ आदि इत्यादिको विषयमा तपाईँले व्यक्तिगत रूपमा अलि ज्योतिष विद्वानसँग चाहिँ सल्लाह गर्नुभयो भने राम्रो हुनेछ। र काठमाडौँ आउनुभएको मौकामा मलाई पनि भेट्न सक्नुहुनेछ। माङ्गलिक ग्रहले अलि विवाहलाई अलि प्रभावित गर्ने हुन्छ, यति जान्नुहोला र त्यसको उपाय गरेर विवाह गर्नुभयो भने राम्रो होला। र घर परिवारसँगको सम्बन्ध तपाईँलाई राम्रै देखिएको छ। अलिकति तपाईँको कडा ग्रहको चाहिँ मिजाजले गर्दाखेरि घर परिवारसँग गर्ने चाहिँ सम्बन्ध भयो अथवा पारिवारिक सम्बन्ध भयो, त्यो मात्रै नभएर अन्य कुराहरूमा पनि सामान्यतया असर चाहिँ पार्छ। यो बाहेक अरू कुरा सर्फेसमा अथवा सालाखाला रूपमा चाहिँ तपाईँको पारिवारिक सम्बन्ध राम्रै हुन्छ। र केही कुरामा अलि मनोवैज्ञानिक रूपमा चाहिँ तपाईँलाई ग्रहले अलिक इफेक्ट गर्ने देखाइरहेको छ, त्यसको विषयमा भने ध्यान दिनुहोला। अलि स्वास्थ्यका कुराहरूमा पनि ध्यान दिन जरुरी देखिएको छ। तपाईँको चाहिँ चिना हेर्दाखेरि, कुण्डली हेर्दाखेरि त्यस्तो देखिएको छ। त्यसो त तपाईँ बृहस्पति उँचो भएर बसेको मान्छे हुनुहुन्छ, पराक्रम स्थानमा बृहस्पति छ, छैटौँ स्थानमा सूर्य बुध शुक्र ग्रह गएर बसेको छ, अष्टम स्थानमा शनि र चन्द्रमा चाहिँ नवम स्थानमा राहु ग्रह गएर बसेका छन्। यी ग्रहको होल चाहिँ स्टडी हेर्दाखेरि चाहिँ त्यस्तो सबै कुरा नराम्रो भन्ने देखिएको छैन। अहिले यति बेला चलिरहेको महादशामा चन्द्रमा दशा अलिकति स्वास्थ्यसँग रिलेटेड भएर तपाईँको लग्न कुण्डलीमा बसिरहेको छ। त्यस हुनाले स्वास्थ्यको क्षेत्रमा अलिकति चाहिँ ध्यान दिनुहोला। अरू कुरा राम्रो देखिएको छ। तपाईँ चाहिँ विदेश पनि जान सक्ने ग्रह परेका छन्, जान सक्नुहुन्छ। दिशाको रूपमा मैले अगाडि नै भनिसकेँ, दक्षिण दिशालाई बढी जोड गर्नुहोला। पूर्व र पश्चिम दिशा पनि हुने देखिएको छ। उत्तरलाई ग्रहको स्थितिले त्यति धेरै जोड देखाएको छैन। त भुवनी विक्रम हेम्ब्याजी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, मैले यो कार्यक्रम चलाउँदै गर्दाखेरि यहाँहरूसँग मैले केही कुराहरू गर्दै आएको छु देशको विकासको विषयमा, देशको भविष्य निर्माणको विषयमा, हाम्रो समाजको विषयमा, हाम्रो समाजको विकासको विषयमा पनि केही कुराहरू गर्दै आइरहेको छु। मैले यहाँनिर एउटा कुरा के जोड्न चाहेको छु भने हामी कहाँ आयुर्वेदिक औषधिको बारेमा जानकारी गराउने, जनचेतना अभिवृद्धि गर्ने खालको काम त्यति हुँदैन, त्यति भएको पाइँदैन। आयुर्वेदिक उपचारको बारेमा सबैले जानकारी राख्न पर्ने एउटा अधिकार पनि हो, तर त्यो त्यति भएको पाइँदैन। सरकारी राज्य क्षेत्रले पनि त्यति आयुर्वेद उपचारको बारेमा जनताहरूले जानुन्, नागरिकहरूले जानुन्, त्यसको बारेमा पनि सूचित होउन् भन्ने खालको चाहिँ त्यति ध्यान राख्ने गरेको पाइएको छैन। र अहिले चाहिँ राजनीतिक परिवर्तनसँगै एउटा चाहिँ व्यवस्थागत परिवर्तनले पनि एउटा चाहिँ स्थितिको सिर्जना गरेको छ। भर्खर मात्रै स्थानीय निकायहरूको निर्वाचन भएको छ। एउटा प्रदेश बाहेक अरू सबै प्रदेशहरूमा निर्वाचन सम्पन्न भएको छ। प्राय सबै निर्वाचन चाहिँ स्थानीय निकायको निर्वाचनको परिणाम पनि आइसकेको अवस्था छ र विकेन्द्रीकरणको सिद्धान्तलाई अथवा नीतिलाई चाहिँ सरकारले लागू गर्ने कुरा गरिरहेको छ। भले त्यसको ऐन कानुन बन्न बाँकी छ भन्ने कुराहरू पनि आइरहेको छ। र यो विषयमा मैले यहाँहरूसँग के कुरा गर्न चाहन्छु भने यदि हामी आत्मनिर्भर हुने हो, हाम्रो समाज चाहिँ विकास हुने हो, राष्ट्र विकास हुने हो भने हाम्रो चाहिँ व्यक्तिगत जीवन पद्धति पनि अटोमेटिकल्ली विकास हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ र देश र जनताको चाहिँ भविष्य एक आपसमा परिपूरक भएर बसेको छ। र हाम्रो चाहिँ देश नेपाल जडीबुटीको खानी राष्ट्र भनेर पनि भनिन्छ। हाम्रो देशमा जति अमूल्य जडीबुटीहरू अन्यत्र पाइँदैनन्। यो देशमा चाहिँ चारै चाहिँ यो वातावरण हावापानीको चाहिँ ले सम्पन्न भएको हुनाले यसमा चाहिँ अलि विशेष खालको जडीबुटीहरू पाइन्छ। यो पृथ्वीको चाहिँ गोलार्धदेखि चाहिँ मध्य गोलार्धदेखि उत्तरी क्षेत्रमा पर्ने भएको हुनाले पनि यो क्षेत्रमा पाइने जडीबुटीहरू विशेष हुन्छ भनेर विश्वले नै मानेको कुरा हो। त्यस हुनाले मैले यहाँनिर एउटा कुरा के चाहिँ जोड्न खोजेको भने यदि हामीले हाम्रो राष्ट्र सम्पन्न होस् भन्ने चाहना गर्ने हो भने, हाम्रो देश चाहिँ को विकास होस् भन्ने चाहने हो भने र हाम्रो राष्ट्र स्वास्थ्यको क्षेत्रमा आत्मनिर्भर होस् भन्ने चाहना गर्ने हो भने हाम्रो देशमा पाइने स्थानीय तत्त स्थानीय क्षेत्रमा पाइने जडीबुटीको सदुपयोग हुन जरुरी छ, संरक्षण हुन जरुरी छ। त्यसको प्रशोधन भएर तत्त स्थानमै औषधि उत्पादन हुन जरुरी छ। यो भयो भने प्रत्येक स्थानीय निकायहरूमा प्राप्त हुने जडीबुटी प्रशोधनको व्यवस्था त्यहीँ गर्ने हो भने त्यहाँका नागरिकहरूले रोजगार पाउँछन् र त्यो प्रशोधित जडीबुटीबाट औषधि पनि सोही स्थानमा निर्माण गर्ने हो भने आफ्नै स्थानको आफ्नै भूमिको चाहिँ बाट उत्पादित जडीबुटीबाट बनेको औषधि खाएर औषधिको सेवन गरेर हामी निरोगी हुन सक्छौँ। त्यस हुनाले एउटा कुनै पनि नागरिक किन नहोस् अथवा कुनै पनि जनप्रतिनिधि किन नहोस्, उसले आफ्नो र आफ्नो देशको समुन्नति चाहने हो भने आफ्नो स्थानमा पाइने, आफ्नो राष्ट्रमा पाइने साधन स्रोतहरूको विकास गर्नुपर्छ, चाहिँ त्यसको प्रबन्धन गर्नुपर्छ, त्यसको संरक्षण गर्नुपर्छ, त्यसको सदुपयोग गर्नुपर्छ। यसलाई चाहिँ हामी सबैले आफ्नो ठाउँबाट मनन गरेर जनताहरूले अथवा नागरिकहरूले चाहिँ आवाजको रूपमा बुलन्द गर्ने र जनप्रतिनिधिहरूले त्यसलाई टेबल गर्ने र त्यस्ता खालको त्यसको विकास गर्ने नीति अवलम्बन गर्ने, नीति पास गराउने र त्यो कार्यलाई कार्यान्वयनको दिशामा अगाडि बढ्ने हो भने अनि बल्ल हामी क्रमशः आत्मनिर्भर हुँदै जान्छौँ र स्वास्थ्यको क्षेत्रको लागि पनि आत्मनिर्भर हुन त्यो कार्य गरियो भने राम्रो हुनेछ। मैले यो सन्दर्भ नेपालको भविष्यको विषयमा पनि यो कार्यक्रम मार्फत बेला बेलामा मैले विषयहरू उत्थान गर्दै आउने गरेको हुनाले यो कार्यलाई यहाँ जोडेको। मैले फेरि पनि यी विषयहरूलाई जोड्दै जानेछु। अहिलेलाई भने म एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ अमृत अधिकारी, काठमाडौँ नारायण स्थानबाट चाहिँ आफ्नो छोरीको बारेमा चाहिँ जिज्ञासा राख्नु भएको छ। 2070 साल 8 महिना 13 गते बिहिबार दिउँसो 1:31 टिचिङ हस्पिटलमा जन्म भएको भनेर लेख्नु भएको छ। पुण्य माता नाम गरेकी छोरी छन्। मीन लग्नमा छोरीको जन्म भएको छ। द्वितीय स्थानमा केतु ग्रह, चतुर्थ स्थानमा बृहस्पति, छैटौँमा मङ्गल, सातौँमा चन्द्रमा, आठौँमा शनि राहु बुध, नवौँमा सूर्य ग्रह, दशौँमा शुक्र ग्रह देखिएका छन्। तीनटा केन्द्रमा शुभ ग्रह रहेका छन्। बृहस्पति, चन्द्रमा र शुक्र ग्रह केन्द्रमा बसेका छन्। बृहस्पति लग्नेश पनि हो, त्यो राम्रो छ। शुक्र ग्रह अष्टमेश हो, दशम स्थानमा बसेको छ। भले शुभ ग्रह मानिन्छ तथापि त्यो अकारक मानियो, दुई स्थानको मालिक मानिएको छ, त्यति पोजिटिभ मानिँदैन। र यसै गरी सातौं स्थानमा पञ्चमेश चन्द्रमा गएर बसेको छ, त्यसले राजयोग बनाएको छ, राम्रो छ। त अमृत अधिकारीजी, यो केही पक्ष राम्रो छ ग्रहमा, यी चाहिँ केन्द्रमा बसेका शुभ ग्रहहरूले चाहिँ राम्रो गर्छ भनेर ज्योतिष शास्त्रमा वर्णन गरेको छ, व्याख्या गरेको छ। तर एउटा कुरा यसमा विडम्बना देखिएको छ। त्यो विडम्बना के भने शनि राहु बुध यो ग्रह अष्टममा गएर बसेको छ र यो ग्रहले चाहिँ राहु र मङ्गलको बीचमा पञ्चमेश चन्द्रमा छ, पाप कर्तरी भन्ने योग पर्छ, त्यस्तो छ। चन्द्रमा दशाको पालो चलिरहेको छ, महादशा चलिरहेको छ। उताबाट गएर अष्टमेश राहुको पत्नी सङ्कटा दशा चलिरहेको अवस्था छ। र सबैभन्दा अप्ठ्यारो स्थिति यहाँ छ।
एकातिरका ग्रहहरूले निकै राम्रो भविष्यलाई पनि देखाइरहेको छ, अर्कोतिर स्वास्थ्यलाई कमजोर गर्ने पनि देखाएको छ। भर्खर 4 वर्षकी बच्ची छन्, तर स्वास्थ्यको पक्षमा यो विशेष गरेर स्नायु सम्बन्धी समस्यालाई सङ्केत गरेको छ है। यो चाहिँ मस्कुलर भनेर भन्छ, विशेष गरेर मांसपेशीसँग सम्बन्धित, स्नायुसँग सम्बन्धित रोगको शिकायत हुने लक्षण देखाइरहेको छ। र मैले यो ग्रह हेरेपछि तपाईलाई मैले अहिले अरू कुरामा भन्दा पनि एउटा कुरामा मैले तपाईलाई जोड गर्छु। यो कार्यक्रममा यसभन्दा अघिल्ला चर्चाहरूमा पनि अलिकति यस्तो खालको कुराहरू मैले गरेको थिएँ। ग्रहेषु प्रतिकूलेषु नानु औस भेषजम भन्ने चाहिँ आयुर्वेद शास्त्रको अथवा चिकित्सा शास्त्रको एउटा भनाइ छ। प्रतिकूल ग्रह चलिरहेको अवस्थामा, प्रतिकूल ग्रह परेको खण्डमा चाहिँ त्यो ग्रहले चाहिँ औषधिको गुणलाई पनि मारिदिन्छ अथवा लाग्न दिँदैन भन्ने चाहिँ एउटा आयुर्वेद शास्त्रको पनि स्वीकारोक्ति छ, मेडिकल साइन्सको पनि स्वीकारोक्ति छ। त्यस हुनाले त्यस्तो खालको परेको छ। पहिला सम्बन्धित ग्रहको प्रतिकार गर्नु र अनि पछि बल्ल औषधोपचार गर्नु भनेर भनेको छ। त्यस हुनाले विशेष खालको उपाय, सामान्य उपाय होइन, विशेष खालको उपाय अवलम्बन गर्नुहोस्। त्यो गरिसकेपछि अनि बल्ल औषधोपचार लाग्न सक्ने देखिएको छ, त्यो गर्नुहोला। र आमा बुबाको ग्रहमा पनि भर पर्छ, तपाईको सन्तान क्षेत्र कस्तो छ, बाबुआमाको सन्तान क्षेत्रबाट पनि सन्तानको विषयमा आकलन गरिन्छ। छोरीको ग्रहमा राम्रो भए पनि बाबुआमाको ग्रहमा अलिकति प्रतिकूल ग्रह पर्यो अथवा खडाष्टक पर्यो अथवा विभिन्न सन्तानजन्य कष्टकर कुनै नारी आदि इत्यादिका कुराहरू हुन्छन्, यी के परेको छ। त्यस हुनाले बाबुआमाको पनि ग्रह हेरेर अनि फेरि अन्तिम निष्कर्ष त्यसरी पनि निकाल्न सकिन्छ। र पनि छोरीको मात्र हेर्दाखेरि यो चाहिँ विशेष गरेर महामृत्युञ्जय जन्य चाहिँ उपचार चाहिँ गरिदिनु पर्यो, अनुष्ठान गरिदिनु पर्यो। त्यो गरेपछि राम्रो होला। यो कुरालाई मनन गर्नुहोला। त अमृत अधिकारीजी, तपाईलाई धन्यवाद छ। छोरीलाई स्वास्थ्य लाभको कामना छ र आशीर्वाद छ। त दर्शक महानुभावहरू, मैले यसभन्दा अघि आयुर्वेदको प्रसङ्ग जोडेको थिएँ र हामीले हाम्रो राष्ट्रको विकास चाहने हो भने हामीलाई एउटा रोग लागेको छ नेपालीहरूलाई, चाहिँ केही पर्यो, नराम्रो कुरा केही भयो भने नेपाल भन्ने कुराहरू, नेपालको चलन, यो देशको चलन यहाँ यस्तै हो, यी खालका चाहिँ एउटा हीनताबोध, एउटा नेगेटिभ सेन्स पर्दा चाहिँ अभिव्यक्तिहरू हाम्रो मुखबाट आइरहने गर्छ। र कहिल्यै पनि हामी नेपाली भएकोमा गर्व गर्न नसकेको खालको चाहिँ त्यस्तो खालको व्यवहारहरू अब अभिव्यक्तिहरू आउने गर्छ। त्यो हामी आफैको लागि आत्मघातको अभिव्यक्ति हो। अब हामी नेपाली भएकोमा चाहिँ गौरव गर्न सक्नुपर्छ। हाम्रो देश हामी आफैले निर्माण गर्नुपर्छ। प्राश्रित मानसिकताका जति पनि चाहिँ चलखेलहरू छन् ती कुराहरूलाई हामीले परास्त गर्नुपर्छ। अब विकेन्द्रीकरणको नीति आउँदैछ। हामीले हाम्रो स्थानीय स्तरमा पाइने सबै जडीबुटीहरूको जगेर्ना गर्ने, संरक्षण गर्ने, सदुपयोग गर्ने, ती जडीबुटीहरूलाई त्यहीँ प्रशोधन गर्ने र औषधि निर्माण गर्ने चाहिँ आवाज उठाउनुपर्छ। त्यो हाम्रो आवाजलाई सम्बन्धित निकायबाट, गाउँपालिकाबाट या नगरपालिकाबाट चाहिँ पास गराएर त्यसलाई त्यहाँ लागू गर्नुपर्छ र जडीबुटीको चाहिँ बढीभन्दा बढी प्रयोग र सदुपयोग गर्न सकियो भनेदेखि त्यसले हामीलाई ठुलो अर्थ टेवा दिनेछ, आर्थिक टेवा दिनेछ। र अन्य कुराहरू पनि छन्, मैले फेरि अन्य अन्य चाहिँ प्रसङ्गहरूमा ल्याउने छु। मैले फेरि अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ लक्ष्मी मगर। लक्ष्मी मगर 2045 साल 9 महिना 7 गते बानेश्वर काठमाडौँमा जन्मेको भनेर लेख्नु भएको छ। Dear Guru, I am Lakshmi and I want to know about my friend job, health and marriage life भनेर लेख्नु भएको छ। ल लक्ष्मीजी, ल तपाईँलाई पनि मेरो तर्फबाट पनि अभिवादन छ। र तपाईँको कृतिका नक्षत्रको चतुर्थ पाउ एबाट नाम आउँछ। अब लक्ष्मी थियो, अब एक लक्ष्मी नाम राख्नु पर्यो चाहिँ गर्नु पर्ला जस्तो छ। र लक्ष्मी बहिनीको चाहिँ अलि जबरजस्त ग्रह परेको छ र पनि केही पक्ष संवेदनशील पनि देखिएको छ है। वृश्चिक लग्नको शुक्र ग्रह छ है। शुक्र ग्रह अलि बढी फेसनेबल ग्रह हो। सक्राम गीतरति प्रमोद सुरभि द्रव्यान्न पाना भरम भनेर भन्छ। स्त्री रत्न द्युति मन्मतोपकरण ज्ञानेष्टा मित्रागम भनेर भन्छ। यी राम्रो खालको कुराहरू छ। गीत सङ्गीतका कुराहरू आदि इत्यादिका कुराहरूमा यसले बताइरहेको छ। सप्तम स्थानमा चन्द्रमा ग्रह गएर चाहिँ बृहस्पति ग्रह भएर गजकेशरी योग पारेको छ। लग्नेश मङ्गल पञ्चम स्थानमा पोजिटिभ भएर बसेको छ। विदेश मात्रै नभएर स्वदेशमा नै तपाईँले धेरै राम्रो प्रगति गर्न सक्ने चाहिँ उन्नति गर्न सक्ने ग्रह देखिएको छ। र विदेश नै जाने चाहिँ चाहना हो भनेदेखि पनि तपाईँले केही उपाय चाहिँ गर्न पर्ला। उपाय गरेपछि अनि जान सक्नुहोला, किनभने तपाईँको राशि लग्न स्थिर परेको छ। स्थिरमा चाहिँ अलिकति यताउताको विषयमा अन्यत्रको भन्दा पनि चाहिँ आफ्नो स्थानको लागि बढी जोड गरिरहेको हुन्छ, अलि स्थिर हुन्छ, अचल जस्तो हुन्छ, तर पनि जान सक्नुहुन्छ। र तपाईँलाई अलि त्यस्तो आफैले बल गरेर भन्दा पनि चाहिँ कसैबाट कहीँबाट इन्भाइटेसन भएर अलि इज्जतिलो चाहिँ यात्रा गर्ने सम्भावना बढिरहन्छ पछिका दिनहरूमा। अहिले 29 वर्ष तपाईँको रनिङ चलिरहेको अवस्था छ, जीवन अन्य बाँकी पनि छ। तपाईँलाई अलि चाहिँ सम्मानित यात्रा गराउन सक्ने ग्रह देखिएको छ। त्यस हुनाले तपाईँले अलिकति थप केही तयारीहरू अथवा आफ्नो चाहिँ व्यक्तित्व विकासका कुराहरू गर्नुभयो भने अझै राम्रो हुनेछ। यति बेला स्वास्थ्यको विषयमा भने अलि कम्प्लिकेटेड ग्रह देखिएको छ, त्यसमा भने तपाईँले अलि ख्याल गर्नुपर्छ। हृदयसँग मुटुसँग सम्बन्धित चाहिँ समस्याहरू हुन सक्ने सम्भावना छ। अलि आवेग बढाउने, क्रोध बढाउने, पित्त बढाउने, मुटुको स्पिड बढाउने, रगतलाई बाक्लो गर्ने आहार विहारमा तपाईँ संयमित हुन जरुरी देखिएको छ। र वैवाहिक जीवनको विषयमा तपाईँले सोधाइ छ, तपाईँको वैवाहिक जीवन सुन्दर देखिएको छ, बरु अलि संयम गर्न पर्ने कुराहरू देखाएको छ तपाईँलाई है, अर्थ बुझ्नुहोला। र राहुको र आउँदै गरेको अडैयाको दशैं पछाडि र राहुको चाहिँ अहिले पनि गर्दा हुने चाहिँ यो स्वस्ति शान्तिको उपायहरू अवलम्बन गर्नुहोला। लक्ष्मी मगर बहिनी तपाईँलाई धन्यवाद छ। त दर्शक महानुभावहरू, यहाँहरूले पनि यो कार्यक्रम मार्फत आफ्नो अथवा आफ्नो कोही व्यक्तिको बारेमा, आफन्तीको बारेमा भविष्य निर्माणको जिज्ञासा राख्न चाहनुहुन्छ भने यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा देखिने इमेल एड्रेसमा इमेल गर्न सक्नुहुन्छ अथवा त्यो इमेल एड्रेस रहेको छ astrodeepakguru@gmail.com। र इमेल गर्दाखेरि सम्बन्धित व्यक्तिको जन्म मिति, जन्म समय र जन्म स्थान, यी तीनटा विवरण चाहिँ अनिवार्य हुनुपर्नेछ, शुद्ध हुनुपर्नेछ, स्पष्ट हुनुपर्नेछ। साथमा आफूलाई लागेका तीन चारवटा क्वेसन पनि राख्न सक्नुहुनेछ। धेरै क्वेसनभन्दा आफूलाई अनिवार्य रहेका अलि बढी चाहिँ आफ्नो इच्छा रहेको प्रश्नहरूलाई गर्नुहोला। साथै यहाँले प्रत्यक्ष भेटेर पनि चाहिँ विस्तृत रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने स्क्रिनमा देखिने फोन नम्बरमा फोन गरेर चाहिँ समय लिएर, एपोइन्टमेन्ट लिएर भेट गर्न सक्नुहुनेछ। ठेगाना पनि त्यहीँ देखिन्छ। त दर्शक महानुभाव, आजको लागि समयले बिदा मागेको सङ्केत प्राप्त भएको छ। प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै मलाई पनि आजको कार्यक्रमबाट बिदा हुने अनुमति दिनुहोस्। नमस्कार।